Hello guys, welcome back to my channel. So आज भने म धेरै धेरै पछि नै मैले भिडियो बनाएको छु। हजुर, मैले धेरै पछि नै भिडियो बनाएको छु। आजको हाम्रो प्लान भनेको चाहिँ we are going to Sukute. अनि हामी चाहिँ खासमा जिमको साथीहरू सबैजना मिलेर जान लागेको हो। सो अहिले चाहिँ म फर्स्टमा भइसकेको छु। 2 बजी आउनु भनेको 2 बजी कोही पनि आइपुगेको छैन। एउटा बहिनी त त्यहाँ छ, उनीहरू दुईजना चाहिँ त्यहाँ छ। अनि म चाहिँ अरूलाई वेट गरिरहेको छु। Let's see कतिखेर आउँछन्। आजको भ्लग भनेको चाहिँ सुकुटे जाँदाखेरिको चाहिँ भ्लग, जाँदा आउँदा बोथ के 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 गर्छौँ हामीले सबै म यसमा इन्क्लुड गर्छु है त। फाइनली हाम्रो सानो बाबु आउनु भइसकेको छ।
लु छिटो
कति बजे भने 2 बजेर 6 मिनटमा।
6 मिनट। 2 अन टाइम हो नि, that's call Nepali time होइन नि।
म त अघि आएको नि फेरि।
हजुर त बरु अमेरिकन टाइममा हिँड्नु हुँदो रहेछ, म नेपाली टाइमको अलिक खतरा हो नि।
अब को कतिखेर आउँछन् कोही थाहा छैन, कोही आएको छैन। हाम्रो बाबु आइसक्नु भएको छ।
बाई the way, उहाँ चाहिँ सबैभन्दा छिटो आइपुग्नु भएको छ, तल बसिराख्नु भएको।
सबै कतिखेर आउनुभएको हजुर? कति बजी बाबु भन्छु त?
2 बज्यो।
होइन, 2 बजी होइन, म त छिटै आएको थिएँ। मै हो के फर्स्ट? के बोले के बोले?
नयाँ स्वेटर हो क्या?
यस, नयाँ स्वेटर, नयाँ कपडा, नयाँ जुत्ता।
हिजो सपिङ देखिरहेको छ,
मेरो नयाँ स्वेटर हो नि फेरि।
ओ नाइस, न्यू बेन्च।
हिजो ट्याक्स देखिरहेको
अगाडि बस्नु बस्नु न।
र अब चाहिँ यो my bro, A my bro, my बुढो is here. Sangita, why late? Every time late, every time late, every time late. टाइममा आउँछु भनेर यतिखेर आउने सबसे लेटै सङ्गीता हो क्या। एक नम्बर अल्छी अल्छी
अब 2:15मा आउने मान्छेहरू सबै नेपाली।
अल्छी। अब 2:15 आउने मान्छेहरूको मुख हेर्छु क्या म ठिक्क। दुईजना चाहिँ आइपुग्नु भएको छ। हेलो भन्नु न मेरो भ्लगमा।
ए
सङ्गीता is here. मैले पनि इयरिङ लगाएको तर मेरो कानै यस्तो भएछ।
तिमी ड्राइभर भन्दा
तिमी किन ढिलो आएको भन त छिटो।
ढिलो भयो, राम्रो मान्छेहरूलाई ढिलो भइहाल्छ।
भप्पाको हुन्छ। यहाँ हाँस्दै हुनुहुन्छ
पोखरा जाउँ न, पोखरा।
फेरि।
अरू घुम्नै पाएको छैन।
रातो माटोको भात खानु जाने। Really Baba is here. सम्धि किन ढिला? सम्धि डान्स हान्नु न एकचोटि। चुइगम बाँडाबाँड भइरहेको छ। Thank you. खै रोहित बाबु खै? सबसे लेट आउनु भएको, सेकेन्ड लेट एन्ड होइन होइन होइन, सेकेन्ड लेट त किन भन्नै भनेन, सन्सरहरू आउनु नै भएको छैन नि। ऊ त्यो ग्रिन कलर लगाएको बाबु चाहिँ हो कि सबसे लेट। हेर नि त्यहाँ, हेर नि त्यहाँ मुख हेर न। फाइनली निस्किसकेका छौँ। अब भने गाडी आउँछ अनि हामी हिँड्छौँ। बाई भन्नु क्या ए उसलाई गरेको कुसुमलाई। अब उसलाई यहाँ भने हाम्रो जिम हो। गाडीमा बसिसकेको छु। भमिट ग्याङहरू कुना कुनामा बसेका छन्। ऊ झ्यालमा बासी बाबुलाई पनि भमिट आउँछ अरे। आयुष बाबु बोकिरहनु भएको छ। यता शर्मिला यता छ, वेट गरिरहेको छन्। आयुष बाबुले ड्रिङ्क्स गर्सिन्छ भने म्यामहरू आइसक्नु भएको छ। यता हेर्नुहोस् त, अनि क्युटी पाई पनि आउनु भएको छ। Hello hello cutie.
र हामी फिटनेस एन्ड जिमबाट हामी सबैजना जाँदैछौँ र सबैजनालाई स्वागत छ माया बिचमा। धन्यवाद।
Okay, thank you. हामी चाहिँ जाँदैछौँ।
भाउजू भन्ने फेरि।
सबैको भाउजू, इन्टरनेसनल भाउजू हुने भइसकेँ म। सबैजना सुतिरहनु भएको छ।
बाँचेर के गर्ने,
Hello cutie, cute cute.
यति लामो पनि बाँच्नु हुँदैन क्या।
Hello भनिदिनुहोस् न त खै।
हेलो भन्दै हेलो।
हे ल नाचिदेऊ न एकचोटि हेरौँ ल।
Thank you सिकाउनु न भाउजू यार।
Thank you. शर्मिलालाई चाहिँ हाई भन्दैछ उसले यहाँ। हजुर भन्नु त, हजुर भन्नु त, हाई भन्नु त।
लगेन।
ऊ नानुलाई ऊ उता पछाडि।
सलाम, नमस्ते।
सो अहिले चाहिँ हामी भक्तपुरमा छौँ। धेरै जाम थियो, अहिले चाहिँ जाम छैन।
अर्को
हामी चाहिँ चाङ्गा आइपुगेका छौँ। टोकेर।
छैन। छैन।
भनेको उता एयरपोर्ट साइड।
खतरा रहेछ बाटो चाहिँ। आमा, ऊ हामी चाहिँ है चाङ्गामा।
सुनरी सुनरी बजाएको।
अघि मैले बजाउँदा त फेरि कस्तो भनेको, अहिले चुनरी चुनरी बजाउँदा नि फेरि।
उता जिम गर्दा नि त्यही गीत सुन्ने हो।
रोहितको फेभरेट गीत।
राम्रो देखेको हो तर राम्रोसँग देखेको छैन।
लाइनहरू त्यहाँ छ नि। अहिले कफी चियाहरू कोही खाने हो अहिले?
यस यस।
एकछिन यसो तिनवटा तिनवटा भनेको
तिनवटा अनि खोइ त सङ्गीता दिदी अझ ढिलो तामाङ गरेर निस्क्यो क्या। साइन्स पढेको आएको थाहा उनीहरू त फोर्थ सेममा
हामी
अहिले चाहिँ हामी खाजा खानको लागि वेट झरेका छौँ, जुन चाहिँ सङ्गीताले हेरेको थियो।
के भन्नु 6 बज्छ होला है। त्यो धेरै टाइम नबस्नु।
पुन्टु सम्झिनी त सुतेर नै उठिसक्यो ल।
के चिया भन्ने हो? के खान्छ?
पुन्टी सम्झिनी त, पुन्टी सम्झिनी गुड मर्निङ।
हेभी नखाऊ। ल स्पेसल चिया यतै हो। ल
सो हामीले खाजा खाने ठाउँबाट चाहिँ यस्तो राम्रो भ्यू देख्दो रहेछ। यहाँबाट चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ, कसैले कफी कसैले लस्सी, सबैजनाले।
होइन, दादाले मिठो रहेछ भनेर चाख्न मात्र खोजे हौ। अझ हेर। लौ खाऊ।
के खाएको?
Ice cream ice cream.
यी दादा यति हो नि फेरि।
खाजा चाहिँ खाएर निस्किसकेको छौँ। अब हामीलाई ओन्ली कति लाग्छ अरे?
अब हाफ एन आवरमा पुगिन्छ।
सरी ल, you're wrong, 1 hour पुगिन्छ अरे।
हाफ एन our हो।
1 आवर के? 1 आवरमा पुग्छ अरे के?
है।
Hello guys, hello मालिक। फ्ल्यासमाथि फ्ल्यास। र हामी चाहिँ भर्खरै ल्यान्ड भएका छौँ है, हामी भर्खरै ल्यान्ड भएको छौँ, तर स्टिल we don't know कहाँ जाने हो भनेर होइन। बाटो चाहिँ यस्तो छ।
एउटा यो लाइट समात्नु।
वा कस्तो युनिक लाइट गाइस, तिहारै आयो।
के पार्टी होइन, यहाँ गाडी उता।
ल हामी चाहिँ गाडी पार्किङ गरेर हिँड्दैछौँ।
हामी कहाँ जाँदैछौँ? वाक हान्दैछौँ, किन हामी जिमबाट आएको नि त, त्यही भएर कार्डियो।
होइन अरे, अहिले अब त्यहाँ उतानिर पार्किङ गर्ने रहेछ अनि यताबाट हिँड्न पर्ने रहेछ।
अहिले हामी उता पुल पनि आउँदैछ, पुलबाट पनि हिँड्दैछौँ, यी बाटैबाट तलपट्टि हिँड्नेछौँ।
त्यहाँ चाहिँ टोलीहरू त्यहाँ छन्
भोक चाहिँ एकदम डेन्जर लागिसकेको छ।
मिठो हुन्छ नि हाम्रो।
सबैजना हिँड्दा। ओ यहाँ खोला छ, भोलि बिहान देखाउनु पर्छ किनकि अहिले चाहिँ देख्दिनँ।
सार्मिली हरायो क्या? सार्मिली, सार्मिली खै?
हुँदैन।
सार्मिली,
त्यो त बोल्दै नबोल्ने रहेछ त यार।
सार्मिली बोल्दिनँ।
ए यसरी हिँड्न पर्ने रहेछ। सिँढी सिँढी चढ्दा कस्तो फिल भइरहेछ
मजा आइरहेको छ मलाई त।
ए हिँड हिँड, अगाडि हिँड न।
हो?
फिटनेसको केही कुरा
वाउ,
ए मेरो
हामी चाहिँ एन्ट्री भइसकेका छौँ।
तलतिर नि हेर न फेरि।
यस्तो रहेछ बाटो, अहिले त केही देखेको छैन, भोलि उज्यालोमा देखिन्छ। फाइनली पुगिसकेका छ।
राखिन्छ
आँखाभरि कपाल।
पुकुलु पुकुलु तिमी कता आएको? पुकुलु कता आएको?
पहिला यहाँ रुममा सामान डराउनु पर्दैन,
के भयो?
सबैजना यता उता यता उता हुनुभएको छ।
डराउनु नडर नडर, केही पनि गर केही।
रुममा पुगिसकेका छौँ। हाम्रो रुम एउटा दुईटा नानीलाई खुवाउने कार्यक्रम हुँदैछ।
हामी चाहिँ यो खाने ठाउँ, नाच्ने ठाउँ खै के हो थाहा छैन। यहाँ गीत मात्रै बजिरहेको रहेछ। हाम्रो टोलीहरू कता हो र हो थाहा छैन हामीलाई। कति राम्रो, नाइस। अब हामी सबैलाई खोज्दैछौँ, तर एकचोटि हामी बस्छौँ होला एकछिन। दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु ती। National flag. यस्तो रहेछ, कति राम्रो रहेछ ठाउँ चाहिँ बस्ने, फ्यामिली डिनरहरू गर्नलाई। रेजोर्ट पनि रहेछ अनि टेन्टहरू पनि छ। सो सबैजना यतै हुनुहुँदो रहेछ। यता बार्बिक्यू गर्ने हो कि स्न्याक्स गर्ने हो थाहा छैन।
बस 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 ल अहिले।
म खिचिदिन्छु आजको भिडियो।
एकछिन रुक्नु न, यो आइस बाबु।
हजुर पो बस्ने त म।
सुकुटे बिच, हामी चाहिँ माया बिचमा आइसकेका छौँ। यता चाहिँ हामी खाजा खान्छौँ, बार्बिक्यू गर्छौँ। यता चाहिँ खोला छ, उता बाटो छ। अहिलेलाई चाहिँ भ्यू केही पनि देखेको छैन।
बाटोको माथि पुल छ।
भोलि बिहान चाहिँ म तपाईँहरूलाई सबैलाई भिडियो देखाउँछु। सो अहिले चाहिँ हामीलाई लास्टै भोक लागिरहेको छ। अब हामी केही खान्छौँ अनि बार्बिक्यू गर्छौँ अनि फेरि डिनर गर्छौँ अनि सुत्छौँ। केही भन्देऊ बुढा, भन्देऊ बुढा अलिअलि केही
हाम्रो फोटो खिचौँ न त, ऊ यतातिर आउँछ। के भन्ने हो र, के भन्ने हो र?
ब्लगमा केही भन्। त्यस्तै हो। ओके गाइज, म नेक्स्ट 10 मिनट 20 मिनट कुरेपछि चाहिँ हाम्रो स्न्याक्स आइसक्यो।
आइसक्यो।
खुसी देखा, खुसी, इतनी खुसी। एक्टिङ नगर्नु न। सो अहिले चाहिँ हामी बार्बिक्यू गर्दैछौँ, mutton and chicken. The only and only chef is my बुढा।
मक्ख पऱ्यो होइन
अरू चाहिँ हामी बसिरहेको छौँ। पुकुली is here. पुकु,
मिनी पुगु, मिनी पुगु।
सबैजना हामी यहाँ बसिरहेको छौँ। नाच्देऊ। मस्त पाकिरहेको छ।
मैले राख्नु नि यहाँ।
त्यो चाहिँ हाम्रो लास्ट हो।
यिनीहरूले भोलि पर्सि बिहा गऱ्यो भने एकैचोटि बिहा गरेको
हो जाऊ जाऊ जाऊ।
Pretty little baby.
यिनीहरूले बिहा गऱ्यो भोलि पर्सि एकैचोटि बिहा गरेको Bro. अब यो लास्ट टक्क आफ्नो।
अब हामी नाच्छौँ। Good morning from Sukute beach. तर हाम्रो चाहिँ माया बिच हो। हाम्रो कुटो चाहिँ उ थियो। अनि शर्मिला सङ्गीता चाहिँ सुतिरह। अनि अब हामी भने केटाहरूले के गरिरहन् भनेर हेर्न जाने लागेको। 7 बजिसक्यो, घाम पनि लागेको छैन, कुहिरोले डामडुम भइरहेको छ। चिसो छ हजुर, चिसो चिसो छ लास्टै। अनि यता जङ्गल जङ्गल एकदमै जङ्गल रहेछ क्या। हामी चाहिँ जङ्गलको बिचमा। अनि हिजो त नाइट भ्यू नै केही देखेकै थिएन है। हिजो चाहिँ, आज चाहिँ म सब देखाउँछु, सब भिडियोमा क्याप्चर गर्छु ल। अनि उता रुमबाट चाहिँ अलिकति अगाडि हिँडेपछि अनि बल्ल हामी हिजो नाचेको ठाउँ आउँछ त्यहाँ हो। अनि यो रेजोर्ट उस गर्नुको मेन रिजन भनेको चाहिँ यसको यो त्यो ग्रिनरीहरू अनि त्यसपछि रिभर साइडमा ठ्याक्कै छ। गुड मर्निङ दाई। अनि के अरे यसको त नेचर वाइज राम्रो भएको भएर चाहिँ हो क्या हामीले गरेको चाहिँ। यो बार हिजो हामी यहीँ नाचेको, 12 बजीसम्म नाचेको हामी हिजो यहाँ।
कस्तो मजा आयो है। उता साइड पनि कस्तो राम्रो ठाउँ छ क्या, अहिले त्यो पनि देखाउँछु ल म। अहिले चाहिँ हामी केटाहरू उठे उठेन भनेर केटाहरूलाई उठाउन जान लागेको। तपाईँहरू पनि आउन सक्नुहुन्छ। This is very good place, recommend नै गर्छु भनौँ न। केटाहरू त उठिसकेछन्, आएको तापिरहेछन् केटाहरू त। Oh my God, oh my God, म सुतिरह होला नि यिनीहरू भन्ठानेर। गुड मर्निङ सबजना ल हेर ल हेर ल हेर ल हेर, पुरै आगो तापेर। हामीले हिजो यहीँ हो खाएको चाहिँ बार्बिक्यू गरे। गुड मर्निङ रोहित बाबु, गुड मर्निङ। मुजुमा गुड मर्निङ। सानो बाबु गुड मर्निङ। बुढो गुड मर्निङ। ए कस्तो राम्रो भ्यू। हिजो हामीले ढिला भएको भएर केही नै मिस गरेको थियौँ क्या। ल हेर्न त कस्तो राम्रो खोला। अनि अब हामी चाहिँ एकछिन बस्छौँ, गफसफ गर्छौँ।
उहाँले यता
हामी हिजो कति बजीसम्म नाचेको थाहा हजुरलाई? 12, 12:30 बजी। किन?
सबभन्दा हिजो त्यो रत्याउने
ए आगोको लागि पुरै भयो स्ट्रगल हुँदैछ। शर्मिलालाई लाग्यो। कस्तो मजा, तातो न्यानो भयो अहिले चाहिँ। तर मैले चाहिँ हजुरहरू कोही पनि उठेको छैन होला जस्तो लागिरहेको थियो कि। हो र?
यो केटाहरू
हो,
न सुत्छन् न सुत्न दिन्छन्।
कोही सुत्दैन, कोही पनि सुत्दैन।
ए तिमीले भन्न सुहायो, तिमीले भन्न सुहायो त्यस्तो कुरा। तिमीले हल्ला गरेर त म उठेँ हो।
होइन, हामी त छिटै उठ्यो नि।
त्यही त
5 बजी उठ्यो हामी।
मलाई उठाउनु चाहिँ उहाँ हुनुहुन्छ म्याम साहब। म्याम यता हेर्नुहोस् त, दाँत कसरी घोट्नु कसरी हजुरले।
हेलो, आज बन्द छ नि दाइ।
जिम खोल्नु।
कोही नै छैन दाइ, बरु म बेलुका आएर हजुरलाई फोन गर्छु।
यस्तो यो न्यानो रहेछ। यस्तो टोपी चाहिँ किन्नु होला गाइसहरू।
म
यो टोपी चाहिँ मलाई मेरो हस्बेन्डले दिनुभएको। It's too useful.
यसो गर्नु, त्यहीँ राखिदिनु न, गेट अगाडि राखिदिनु। त्यहाँ रिसाके।
कुकुरसँग त्यहाँ हेरिरहेको त्यसले फेरि।
खेला आइज भन्दै म त्यहाँ जिस्केँ।
अब चाहिँ हामी अलिकति अगाडि जान लागेको छौँ। नाइस, यहाँनिर अहिले फोटो खिच्नुपर्छ ल। ओके ओके भनेर खै त अहिले हामी फोटो खिच्नुपर्छ ल।
हजुर
अनि अब हामी जाँदैछौँ यहाँ बिच, एक्चुअल बिच साइडमा।
यो हामीले पछि छोडेकै छैन
के आइरह?
पछाडि।
ए आइरह, खेल्नलाई हो र के?
ए आइसक्यो। राति म सुत्दा नि मेरो अगाडि सुतिरहेको थिएँ।
खेलाइछ न।
यो राति सुत्दा होइन, मेरो टेन्ट अगाडि सुतिरहेको
हो, हजुरलाई मन परायो जस्तो छ।
ए लाउरे आइज।
ए यहाँनिर यस्तो राम्रो बस्ने ठाउँ रहेछ, खेल्ने ठाउँ रहेछ। यस्तो राम्रो देखेको क्या, हेर्नु न माथि कुहिरोले है। अब यति राम्रो रहेछ। धेरै पछि भिडियो बनाएको भएर होला बोल्नु पनि नआएको जस्तो भएको क्या। ए मेरो जुत्ता के हो त्यो? हजुर ए कागती पनि रहेछ यहाँ त। तर यहाँ त केही लगायो भने त मजाले हुन्छ होला नि है। र चाहिँ
मेन आउने ठाउँमा हिजो आएन है,
यहाँ बसेर हामी स्विङ गर्दै भ्यू हेर्दैछौँ। मजा आइरहेको छ।
लिएर आउनु त मलाई
Thank you.
यो फेरि यहीँ आयो, हामीसँग आयो।
मेरो हिरो।
हजुर हजुर भनेपछि काम जहाँ पनि जाँदो रहेछ, बस्छ पनि होला।
आइज, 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 आइज। एकछिन रोक्नु, के हो? आइज, ए।
आउँदैन हो कि त्यो, त्यही बस्छ होला, गयो।
आइज।
फेरि फर्केर आउँछ त्यो।
आउँछ त्यो, यहाँ डुलिरहेको छ उतातिर।
अनि thank you so much मलाई
You must welcome.
Welcome, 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 thank you, bye bye. बुढाले चाहिँ कागती त्यो फलेको रहेछ, अनि एक दुईवटा हालौँ न ल भनेर कति हुन्छ। पुग्यो पुग्यो। अनि म चाहिँ स्यान्डमा खेलेर अलि जुत्ता मेरो फोहोर भयो। अनि अब चाहिँ हामीलाई भयो, अब हामी जान्छौँ फिर्ता। भाइ बहिनीहरू चाहिँ आउनुहुन्छ अरे। म चाहिँ फेरि सङ्गीतालाई उठाउन आएको। फाइनली सङ्गीता उठी। गुड मर्निङ भनौँ न त अब यता आएर। 8:30 बजी गुड मर्निङ हुँदैछ। हामी पुरै भ्यूहरू सबै हेरेर आएर अनि म चाहिँ फेरि पल्टेको छु सङ्गीतालाई वेट गर्दा गर्दा। अब हामी लुगा चेन्ज गर्छौँ अनि त्यसपछि ब्रेकफास्ट गर्न जान्छौँ। तर गुड मर्निङ सानो मान्छे, गुड मर्निङ भनिदेऊ। किन रोको तिमी? के भयो?
बाबाले चुइङ्गम खान दिएन अनि
चिङ्गम खान्छ नि त अनि बिहान बिहान। हेर न नक्कलीलाई टोपी लगाइदिइसक्यो, यस्तो चिसो बाहिर। उतातिर चाहिँ पुल साइड रहेछ, हामी चाहिँ आएकै थिएनौँ। ऊ माया बिचमा लेखेको रहेछ, हामी उताबाट आएको। त्यहाँ बसेर खाने ठाउँ पनि रहेछ। अनि पुल साइड एन्ड this लड्की फाइनली पानी पाएका छौँ 9 बजेतिर। अब हामी माथि जान्छौँ यहाँबाट। गाइजहरूले गेम खेल्दै हुनुहुन्छ। यताबाट जाने हो, जाउँ उताबाट। हामीले पुकुली रोएर अहिले ठिक्क भएछिन्, अहिले चाहिँ ठिक्क भएछिन् पुकुलीले।
Hello, good morning.
समृद्धि सम्धिनी बल्ल उठ्नु भएको छ। हजुर, दादाले जे पनि भन्नुहुन्छ हौ। यता चाहिँ यस्तो बस्ने पनि रहेछ के, कस्तो राम्रो। यहाँबाट राम्रो भ्यू आउँछ भनेको। खिचिदिउँ फोटो, खिचिदिउँ तपाईँको। यसमा म माथि जान्छु एक लट। खत्रै भ्लगर बन्छु कि क्या म त। माथि चाहिँ यस्तो रहेछ, फ्लावरहरू रहेछ क्या, त्यही भएर भनेको होला। ए अँ नाइस, तर केही देखेको छैन है, केही देखेको छैन हौ राम्रोसँग। यस्तो रहेछ, केही पनि छैन। पछाडि यो छ, त्यही हो। अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम।
बल्ल यिनीहरू फ्युल भन्दाले चाहिँ हिजो खाना राख्नु पर्ने झारे हिजो भाइको
केटाकेटीहरूले खाँदै खान बल्ल दङ्ग परेर खाँदै, दङ्ग परेर।
रुममा।
नखुवाइदिएर हो कि हिजो
तिमीलाई हिजो खाना राख्दै भए तिमीले खानु हुन्थ्यो होला।
ऊ अर्को फेरि छुट्टै छ यहाँ, पुकुलीको छुट्टै छ त्यतिखेर।
मैले नखुवाइदिएर हो कि त्यहाँ।
तिमीलाई ऊ त्यो सुभाषले हिजो खुवाइदिनुलाई तिमी नखाने भनेको हो।
हामी चाहिँ रेडी भएर बसेको छौँ खाजा खानलाई। यस्तो रहेको छ हाम्रो ब्रेकफास्ट। घसी बाबुलाई खत्रै परेछ, अनि नन भेज खानेलाई चाहिँ भेज परेछ फेरि यहाँ। अरू सबैजनाले खाइसक्नु हुँदैछ। हामी तल जान लागेको छौँ।
म लडेँ ल।
Struggle is real.
Struggle, very very struggle नि,
यहाँ हेर्नु म समस्याको।
Very very struggle.
यस, म लड्यो भने त अनि फेरि हजुरले गाली खाइसक्छ नि बुढा घरमा। ए कति राम्रो रहेछ। थोरै थोरै फोटो खिचेर अनि केर बसेको छौँ। अब हामी भने थोरै अलिकति टिकटक सिकटक बनाउँछौँ, टिकटक बनाऊँ है। अब हामी टिकटक बनाउँछौँ है। भिडियो खिचेर थाक्नु भएको छ उहाँ। उहाँ माथि पुगिसक्नु भएको छ मिस सङ्गीताजी। यहाँ कस्तो राम्रो राम्रो फोटोहरू आयो कि।
गीत नराखिकन गीत नराखिकन ओरिजिनल भिडियोबाट बनाउनु न, पछि गीत हालेर।
ए ल ल, कसको तिम्रो?
तपाईँको।
मेरो त अघि बनाइसकेँ मैले एक घन्टा बनाइसकेँ। म मेन चाहिँ भ्लग बनाउनको लागि हो क्या, मलाई इच्छुक भएको छ, तर भ्लग पनि अब त अल्छी अल्छी लाग्न थाल्यो हो अहिले त। किन सधैँ हामीले ब्रेकफास्ट खायौँ अनि त्यसपछि लुगा राख्न थाल्यौँ हामी, मलाई घाम तपेर। अनि अब भनेको चाहिँ अब हामी यहाँ लन्च चाहिँ गर्दैनौँ होला, ब्रेकफास्ट चाहिँ गऱ्यौँ, लन्च चाहिँ हामी बाहिर गएर गर्छौँ होला। 12-1 बजीतिर निस्किने अरे, अनि बाहिरै गएर गर्नु भन्नुभएको छ। अनि सबैजना उतानिर बोटिङ गर्दै हुनुहुन्छ, त्यहाँ सबैजना बोटिङ गर्दै हुनुहुन्छ। ऊ त्यहाँनिर गएर खिच्नै बाँकी छ अझै। जाऊँ उतानिर, उता नै राम्रो आउँछ। कुरै कुरो टाल्छु। उता माथिबाट आउँदै थियौँ हामी, अनि यता चाहिँ सङ्गीता भएर हिरोइन भएर बस्छ। तास पार्टी चल्दैछ, तास पार्टी। अनि पारा हेर न, पारा पारा के हो बाबु हजुरको पारा?
पारा पारा ए पारा पारा।
ठिक छैन पारा हजुरहरूको। अनि कति बजे उठ्नुभयो, कति बजे मुख धुनुभयो भन्नु त ल? मुख पनि धुनुभएको छैन होला।
फेस वास जी वाइटको फेस वास 850 रुपियाँमा हालेर किनेको फेस वास हो त्यो।
Rich kid.
850 रुपियाँमा हालेर किनेको फेस वासले मुख धोएँ मैले, ब्रस गरेँ है, अनि त्यस पछाडि खाएँ, खाना त मैले टन्नै खाएँ है।
मुख धोए? खाएँ। यो लाउनु लाउनु। वा क्युटी क्युटी लाउनु त त्यो।
यो फुल चाहिँ फेरि उसकै यादमा यसरी मैले यहाँ लगाएँ होइन। तिमीले यो हेर्छौ भने हेर, तिम्रो लागि हो होइन। यो फुल पनि यहाँदेखि ल्याउँदा ल्याउँदा बाटोमा हराउन ओर्न सक्छ, तिमीलाई नै दिएको मैले यो होइन, तिम्रो लागि है।
ल thank you.
ल Okay, smile.
हामी चाहिँ फाइनली चेकआउट भइसकेका छौँ। सबजना ready. How was the stay?
Not good.
Not good. Experience is not that good. हजुर, एक्सपिरियन्स कस्तो भयो यहाँको?
लाली दिनु न, लाली दिनु न। छि, not nice.
Is we wouldn't recommend this hotel anymore, किनकि सर्भिस पनि जेरो, खाना पनि जेरो, नथिङ, नराम्रै छैन है,
खोइ तेरो ब्याग।
रेटिङ 0।
जिरो। अब हामी चाहिँ बाबु एक्सपिरियन्स कस्तो भयो हजुरको? के के थाहा यो हाल्छु त बुढा। हामी चाहिँ यो यहाँ चाहिँ अबदेखि चाहिँ नआउनु।
यस्तो यो रुमको एउटा पर हेड महँगो लिँदा क्या, एकजनाको 2500 अरे।
कति
म त रुमको 2500 भनेर पर हेडको 2500।
पर हेड 2500?
अँ, यो फेदर टुप्पा न रिसोर्ट साइडको छ फेरि।
कति? अनि तिरेको तिरेको अनि
अँ,
एकजनाको।
म कहाँ परेँ क्या, कस्तो देखेँ यस्तो रिसोर्टमा न केही छैन, फेदर टुप्पा हेरेर फेरि रुम कि भिल्ला हुनु पऱ्यो नि, पुरा भिल्ला त होइन।
कस्तो महँगो लिएको त, अनि एक्स्ट्रा धेरै लियो है। चाहिँ यहाँको चाहिँ एक्सपिरियन्स जस्तो ब्याड भयो क्या हामीलाई चाहिँ।
रिभ्यू चाहिँ 0 स्टारै दिनु।
अब चाहिँ यहाँको रिभ्यू दिने ठाउँमा चाहिँ हामी 0 दिन्छौँ, ब्याड रिभ्यू।
अँ, Bad review.
So vlog चाहिँ यहीँ एन्ड गर्छु मैले, भ्लग यहीँ एन्ड।
अब रुम त्यस्तो स्ट्यान्डर्ड हुनु पऱ्यो नि काठमाडौँमा त्यस्तो भनेर।
ग्रुप भिडियो सङ्गीता हेर्दा
ए एकैछिन बसौँ न, ग्रुप फोटो यहीँ बसेर खिचौँ न, यहीँ सेल्फी।
कसरी सुनाएन, कसरी सुनाएन,
सब गइसक्यो।
सबै गइसक्यो। हामी चाहिँ यहाँ माथिबाट आएको, हिजो राति भएर चाहिँ नदेखेको क्या, हिजो राति भएर नदेखेको क्या यहाँ है।
उता तल रोडमा खिच्नु पर्यो। हजुर, अँ,
हामी यहाँ माथिबाट आएको क्या, दुःख गरेर आयो। हजुर नै नै
माछा मछली मछली why.
because sky is very high. आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। नेक्स्ट भ्लगमा चाहिँ मेबी पछि हुनसक्छ, लङ टाइम पछि हुनसक्छ होइन। So till then like, share, subscribe गरिदिनु होला। बाई।